Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ र पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट जुन चाहिँ म्यानेजमेन्ट फ्याकल्टीको हो, यो बिजनेस म्याथमेटिक्स चाहिँ पढाउँदै थियौँ। बिजनेस म्याथमेटिक्सको हामी रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढ्दै थियौँ र लास्ट टाइम हामीले रेसियो एन्ड प्रपोर्सनको ओभरभ्यू चाहिँ पढेका थियौँ। ओभरभ्यू पढ्ने बेलामा हामीले रेसियोको टपिकहरू लगभग लगभग राम्रैसँग बुझेका थियौँ र हामीले प्रपोर्सन हेर्दै थियौँ। प्रपोर्सन हेर्ने क्रममा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि डिरेक्ट प्रपोर्सन र इन्डिरेक्ट प्रपोर्सन राम्रोसँग पढेको थियौँ र यो कम्पाउन्ड प्रपोर्सन चाहिँ मैले नेक्स्ट सिरिजमा भन्छु भनेर छोडेको थिएँ। अनि के अरे यो डिरेक्ट र इन्डिरेक्टको इक्जाम्पलहरू पनि हामीले गरिसकेका थियौँ र अब हामी जान्छौँ कम्पाउन्डको लागि। Hello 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 everyone, hello hello. ल कम्पाउन्डको लागि जान्छौँ है त। अब यो कम्पाउन्डमा चाहिँ के हुन्छ भन्दाखेरि नि, यो भनेको त्यही कम्पाउन्ड नै हो क्या, अब मिसिएको खालको हो के। कसरी मिसिएको हुन्छ भन्दाखेरि यो चाहिँ दुईटा प्रपोर्सन अथवा दुई वा दुईभन्दा बढी प्रपोर्सनहरू, जस्तै दुई वा दुईभन्दा बढी रेसियोहरू मिसिएर यस्तो के कस्तो भन्दा इन्डिरेक्ट र डिरेक्ट दुवै खालको भयो क्या, मिसियो त्यसमा। तिनवटा अथवा चारवटा यस्तै पाँचवटा छवटा क्वान्टिटीहरू यस्तै बढ्दै क्वान्टिटीहरू दिएको छ भने अनि त्यो क्वान्टिटीमा चाहिँ के हुने भयो त, कुनै चाहिँ डिरेक्ट प्रपोर्सन कुनै इन्डिरेक्ट प्रपोर्सन यस्तो खालको भइदियो भने तिनीहरूलाई चाहिँ हामीले के भन्छौँ त, मिक्स्ड प्रपोर्सन अथवा कम्पाउन्ड प्रपोर्सन भन्ने गरिन्छ है त। अब यसको बारेमा एक्जाम्पल दिएर नै क्लियर गराउन सक्छु मैले यसको बारेमा तपाईँहरूलाई। एक्जाम्पलको लागि मैले एउटा क्वेसन लिएको छु र हामी यही क्वेसन लिएर चाहिँ अब कुरा गर्छौँ। If 6 men earn rupees 150 in 10 days, how much do 8 men earn in 7 days भनेर भन्छ। अब क्वेसनले भनेअनुसार we have अब यस्तो खालको क्वेसनहरू चाहिँ पहिला सुरुमा म यहाँ भएको कुराहरू लेख्छु अनि त्यहाँ पछाडि तपाईँहरूलाई बुझाउने प्रयास गर्छु है त। मेनको लागि कुरा गरौँ अनि डेजको लागि कुरा गरौँ र अर्न्सको बारेमा कुरा गरौँ। अब हेर्नुहोस् है, मेनको बारेमा कुरा गर्नु पर्दाखेरि मेन दिएको छ एउटा 6 भनेको थियो, त्यसै गरी अर्को 8, 150 र वाट भन्छ है त। अब यहाँ चाहिँ के छ भन्दाखेरि मेन, डे र अर्नको बारेमा कुरा गरेको छ। अब यसमा चाहिँ मिक्स्ड कसरी हुन्छ, कम्पाउन्ड प्रपोर्सन कसरी हुन्छ भन्ने कुरा देखाउँछु सुरुमा, अनि त्यहाँ पछाडि बुझेपछि त क्वेसन सल्भ गर्न गाह्रो हुँदैन। के हुन्छ भन्दाखेरि मेन एकछिनको लागि तपाईँले के चाहिँ गर्नु भएन भन्दाखेरि यो हरियो मार्कभित्र भएको चिज जे छ नि, यो क्वान्टिटीहरू, यो नम्बरहरू, यो नम्बरलाई एकछिन बिर्सिनु पर्यो, यो नम्बर हेर्न भएन, मैले भनेको कुरा मात्रै सुन्नु पर्यो है त। ल हेर्नुहोस् है, जतिखेर मेनको क्वान्टिटी बढ्छ, जतिखेर मान्छेहरू बढ्छन् त्यतिखेर डे चाहिँ के हुन्छ त, घट्छ। अब यो मैले भने, यो कसरी भने भन्दाखेरि चाहिँ म यतापट्टि लगेर बुझाउँछु है त। के हुन्छ भन्दाखेरि नि, ल मानौ के भनौँ, ल घर बनाउने कुरा गरौँ। एउटा घर बनाउनु छ अरे होइन, यो घर बनाउने क्रममा चाहिँ ल मानौ पहिला 5जनाले चाहिँ यो घर मिलेर बनायो भने कति दिनमा, ल 100 दिनमा चाहिँ 5जनाले यो घर बनाएर सक्थे अरे, 100 दिनमा है, 100 दिनमा 5जनाले यो घरलाई बनाएर सक्थे। अब होइन यो धेरै टाइम लाग्ने भयो यार, यस्तो नगरौँ, मान्छेहरू बढाऊँ बरु तर छिटै गर्नुपर्छ भनेर 10जना मान्छेहरू लिएर आयो अरे। इक्वल इफिसियन्सी भएको भनेको एकै हिसाबले काम गर्न सक्ने, एउटै स्ट्रेन्थ भएको एकै हिसाबले काम गर्न सक्ने 10जना मान्छेहरू आयो अरे। 10जना मान्छेहरू आयो भने के हुन्छ त, यो काम अभियसली 100 दिनभन्दा छिटो नै सकिन्छ होला, 40मा सकेला, 50मा सकेला, 60मा सकेला, तर केही न केही कम त हुन्छ नि त, थोरैमै सकिने हो नि त। यो भनेको के भयो त, जतिखेर मान्छेहरू बढ्छन् डे घट्छ, काम गर्ने दिन घट्छ भन्न खोजेको है। ल यही कुरा हो है। त्यसै गरी अर्को छ यहाँ अर्नको बारेमा, अर्निङको बारेमा, कमाउनेको बारेमा। कमाउनेको बारेमा चाहिँ जतिखेर मान्छेहरू बढ्छन्, मान्छेहरू बढ्यो भने उनीहरूको कमाइ पनि बढ्छ, धेरै मान्छेले धेरै कमाउँछ नि अभियसली। ल जस्तै एउटा फ्यामिलीमा, एउटा फ्यामिली छ अरे, फ्यामिलीमा चाहिँ ड्याडीले मात्रै कमाउनुहुन्थ्यो अरे होइन, जस्तै बुवाले मात्रै कमाउनुहुन्थ्यो अरे। बुवाले मात्रै कमाउँदाखेरि केही अमाउन्ट कमाउनुहुन्छ, केही ल एक्स सपोज गरौँ, केही अमाउन्ट कमाउनुहुन्छ होइन भने त्यो फ्यामिलीमा यदि ड्याडी मम्मी दुवैले कमाउनु भयो भने त मम्मीले पनि केही त कमाउनुहुन्छ। ल why amount मान्यो भने एक्स प्लस why भनेको मान्छेहरू बढ्यो भने कमाइ पनि बढ्ने त भयो नि त। मम्मी र बाबाले मात्रै कमाउनु भनेको केही हुन्थ्यो भने मम्मी र बाबा दुवैले कमाउनु भने अलिकति भए पनि बढी त कमिन्छ नि त। भनेपछि नम्बर एउटा हुँदाखेरि एक्स कमिन्थ्यो भने नम्बर एउटादेखि दुईवटा पुग्ने बेलामा यो पनि एक्सदेखि बढ्छ, अलिकति धेरै कमिन्छ है त, कमाइन्छ है त। हो, त्यही भन्न खोजेको कि। हेर्नुहोस् है, अब यो रेड मार्क्स र ब्लू मार्क्सलाई हेर्नुहोस् त एकचोटि के भन्छ भन्दाखेरि रेड मार्क्स र ब्लू मार्क्सले चाहिँ रेड भने ब्लूले चाहिँ यो दुइटालाई डिनोट गर्छ र रेडले चाहिँ यो दुइटालाई डिनोट गर्छ। अब प्रब्लम सल्भ कसरी गर्ने भन्नेतिर लागौँ एकचोटि। प्रब्लम सल्भ कसरी गर्ने? प्रब्लम सल्भ गर्ने बेलामा चाहिँ हामीले के गर्छौँ त, यो जुन यो तलको इन्डहरू छ, यो तलको चुच्चो, यो तलको चुच्चो र यो तलको चुच्चो र दुईतिरै लाइन भएको वाला भाग यो जुन छ नि, दुईतिरै लाइन भएको वाला भाग, यो भागलाई हामीले के गर्छौँ त, एकातिर लेख्छौँ। ल, एकातिर लेख्नु भनेको कस्तो हो त भनेको जस्तै यहाँ तलपट्टि यो छ नि त, यो फेद, यो एरोको फेद तलपट्टिको भागलाई चाहिँ हामीले पहिला लेख्छौँ। भनेको तलपट्टिको भाग भनेको 8 भयो, 8 by 6 is equals to के हुने भयो त यसको। अब यो दुइटै भएकोलाई एकातिर लेखिसके पछाडि बाँकीलाई एकातिर लेख्छौँ, is equals to बाँकी भनेको डेज र अर्न्स छ। अब यो डेजमा चाहिँ कस्तो छ त भन्दाखेरि हेर्नुहोस् त, एरोको फेद कतापट्टि छ, यहाँनिर छ, यो भनेको 10 छ, 10 by 7 times. अब यतापट्टि के छ त हेर्नुहोस् त, फेद तलपट्टि छ, यहाँनिर मानिलिउँ मैले यहाँ एक्स से गरेँ है, एक्स से भनेको एक्स सपोज गरेँ भन्न खोजेको हो, एक्सतिर छ, एक्स बाई 150 हुन्छ है त। अब यसैलाई हामीले त्यही नर्मल अल्जेब्रामा सल्भ गरे जसरी सल्भ गर्नु पर्यो, क्रस मल्टिप्लाई गरेर गर्दाखेरि के हुन्छ त, यो 7 माथि जान्छ, यो 150 पनि माथि जान्छ र यो 6 सरी यो 10 तल झर्छ। गर्दाखेरि के के हुने भयो त हाम्रो चिजहरू, 8 times times 7 times 150 whole divided by 6 times 7 is equals to x भन्न सकिन्छ। अर यो एक्सलाई अगाडिपट्टि लेखेँ भने क्यालकुलेटरमा हानेर हेर्छु है त म कति आउँदो रहेछ। 150 times 7 times 8 is equals to divide by 6 times 7 is equals to 6 times 7 होइन, यहाँ तल 10 पो हो त, 10 6 टाइम्स 10 गर्दाखेरि कति आउने रहेछ त, is equals to answer by 6 times 10 भनेको 140, 140 हुने रहेछ है त एन्सर। ल हेर्नुहोस् त, हामीले यो क्वेसनलाई सल्भ कसरी गऱ्यौँ त, सुरुमा के गऱ्यौँ, भएको चिजहरूलाई लिस्ट गऱ्यौँ र हल्का दिमाग चलायौँ। हल्का दिमागमा के के कुरा गरायौँ त, एउटा कुनैलाई समात्यौँ र योसँग रिलेटेड भएर यो र योलाई रिलेसनमा राख्यौँ र एउटा चिज झिक्यौँ। त्यसै गरी यो यसैलाई र यो लास्टकोलाई एउटामा चिजमा राख्यौँ र रिलेसन झिक्यौँ। यो is equals to यतापट्टिकोहरूको गऱ्यौँ र हामीले नर्मल अल्जेब्रिक एक्सप्रेसनको तलमाथि पार्दाखेरि नै हामीले यो क्वेसनलाई सल्भ गरेर सकाइसकेका थियौँ। त्यसै गरी अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन यही हो है, कम्पाउन्ड प्रोपोर्सनको बारेमा चाहिँ। अब हामी अरू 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 एक्जाम्पलहरू पनि हेरेर चाहिँ यसलाई अलि बढी क्लियरिफाई गर्छौँ है त। क्वेसनले के भन्छ, 36 men were engaged. 36 men were engaged to finish Engaged to finish a piece of work in 20 days, but at the end of 15 days, 3/7 of the work remained undone. How many additional men must be employed to finish it in the stipulated भनेको अनुमानित हो है, एस्टिमेटेड टाइम। ल अब के भन्छ त, 36 जना मान्छेहरू चाहिँ एउटा काम सकाउनको लागि चाहिँ हायर गरिएको रहेछ भनेको ल्याइएको रहेछ। 36 जना मान्छेहरू एउटा काम चाहिँ 20 दिनमा सकाउने भनेर ल्याइएको रहेछ है। अनि but at the end of the 15औँ दिन, 20 दिनमा 15औँ दिन सकिने बेलामा जम्मा 3/7 अफ वर्क भनेको आधा पनि रहेनछ, आधाभन्दा अलिकति कम, आधाभन्दा अलिकति काम चाहिँ बाँकी रहेछ है। सरी के अरे आधाभन्दा अलिकति बढी काम चाहिँ सकिएको रहेछ र 3/7 काम चाहिँ हामीले अझै पनि गर्नुपर्ने रहेछ। How many additional men must be employed, अझै कतिजना मान्छेहरू चाहिँ थप्नुपर्ने हुन्छ जसको लागि चाहिँ हामीले त्यो काम टोटल्ली सकाउन सक्छौँ भनेर भनेको हो के। अब यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सुरुमा भएका कुराहरू के के छ, के के भएको रहेछ लेख्छौँ है त। यहाँनिर हामीले क्वेसनले के दिएको छ, यति काम चाहिँ अनडन गरिएको रहेछ भनेको नसकिएको रहेछ। ल त्यसलाई हामीले जस्तै सुरुमा यहाँनिर डेज भनेर लेखौँ। डेज भन्दा नि के गरौँ भन्दा मेन डेज र वर्कमा लगाउँ है त। मेन डेज र वर्क। अब हामीलाई सुरुमा कतिवटा मेन भनेको थियो, 36 जना मान्छेहरू, 36 जना मान्छेहरू दिएको थियो र 36 जना मान्छेले खासमा कति काम सकियो त? 36 जना मान्छेले 15 दिनभित्रमा कति काम सक्यो? 15 दिनभित्रमा कति काम सकेको थियो त? टोटल चाहिँ एउटा कामको 3/7 काम मात्रै सकिएको थियो, अरू काम बाँकी थियो। भनेको अर्थ 3/7 काम चाहिँ यिनीहरूले गर्न बाँकी थियो, अरू काम सकिसकेको थियो। रिमेन्ड अनडन भनेको गर्न बाँकी भन्न खोजेको हो के। एउटा काममा अ पिस अफ वर्कमा 3/7 काम सकिसक्यो भनेपछि यिनीहरूले कति काम गरेको रहेछ त 15 दिनमा? 1 माइनस 3/7, यो भनेको कति हुन्छ? 4/7 हुन्छ है त। यो भयो काम, सरी यस्तो गरौँ, यहाँनिर वर्क भनौँ र यहाँनिर डेज। कति दिनमा त? 15 दिनमा। त्यसै गरी अब क्वेसनले भनेको के छ त भन्दाखेरि बाँकी रहेको काम, बाँकी रहेको भनेको कति हो त? अनडन काम भनेको यो 3/7 हो। 3/7 बाँकी रहेको काम वर्कमा 3/7 चढ्यो। बाँकी रहेको काम कति दिनमा गर्नु पर्यो त? 20 दिनमा सकाउनु पर्ने थियो एस्टिमेटेड टाइम। 20 माइनस 15 भनेको कति भयो? 5 दिन भयो। भने यो काम सक्न कतिजना मान्छे थपेको हुनुपर्छ भनेर भन्छ। ल मानौ मैले एक्स सपोज गरेँ, एक्स सपोज गरेँ भने अब हामी फेरि दिमाग चलाउनतिर लागौँ। दिमाग चलाउने क्रममा चाहिँ हामीले कसरी दिमाग लगाउनु पर्ने हुन्छ भन्दाखेरि के के बढ्यो र के के घट्यो भन्ने कुराले हामीलाई यहाँनिर दिमाग चलाउनु पर्ने हुन्छ है त। अब कसरी गरौँ त भन्दाखेरि हेर्नुहोस् है, जतिखेर मान्छे बढ्छ, यो रेड मार्कलाई हेर्नुहोस्, मान्छे बढ्यो भने मान्छे धेरै भयो भने अघि पनि हामीले बुझेको हो, काम के हुन्छ त? घट्छ। मान्छे बढ्यो भने काम घट्छ। र अर्को के हुन्छ त? अब अर्को चाहिँ यो मार्क युज गर्छु। अनि के हुन्छ अर्को? अर्को हाम्रो डेजको बारेमा कुरा गरिएको छ। अब मान्छे र डेजको रिलेसन हामीले बनाउनु पर्ने हुन्छ है त। के हुन्छ भन्दाखेरि जतिखेर मान्छेहरू बढ्छ काम चाहिँ घट्छ भन्ने एउटा हामीले अघि भर्खर कुरा गरेको भयो। त्यसै गरी जति बेला चाहिँ यो चाहिँ निलो हेर्नुहोस् है, यो माथितिर जान्छ, यो के हुन्छ त? डेज के हुन्छ त? मान्छेहरू धेरै भयो भने डेज के हुन्छ? अभियसली घट्छ। अब दुईटा मार्क भएकोलाई एकातिर लेखौँ र बाँकीलाई एकातिर लेखौँ। गर्दाखेरि के भन्न सकिन्छ त हामीले? ल यसलाई हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि सुरुमा यो फेदवाला पोर्सनमा के छ? एक्स छ। X by 36 is equals to के हुने भयो त? यसको फेदमा के छ? यो छ। यो भनेको कति हो त? यो भयो। यसलाई हामीले के भन्छौँ भन्दाखेरि रोक्नु है, म क्यालकुलेटरमा हानी हेर्छु। 4/7 whole divided by 3/7 times यतापट्टि कति हुने त? 15/5 or x is equals to, रोक्नुहोस् है, यो 36 चाहिँ माथि जान्छ भनेको 4/7, sorry 4 by ल 4/7 तलपट्टि के के आयो त? 3/7 यो भयो टाइम्स 15/5 यति आउने रहेछ। र एडिसनल मेन भनेको त्यति हुने रहेछ। भनेपछि अब हामी क्यालकुलेटरमा हानी हेरौँ। यहाँनिर यो र यो र यसमा चाहिँ समस्या। ल हेर्नुहोस् है, अब हामीले के गर्छौँ त? यहाँनिर 4/7 छ, यहाँनिर 3/7 छ। 3/7 भइसके पछाडि हामीले के भन्छौँ? 36 यो माथि गयो, बाँकी रह्यो के के त? 3 टाइम्स 3/7 यो भयो, तलपट्टि 4/7, यो बाई 7 र बाई 7 क्यान्सल भयो, टाइम्स 15/5 यो भनेको कति हुन्छ? 15/5 क्यालकुलेटरमा हानेर हेर्छु म कति हो? 36 into 15/5 into 3/7 divided by 4/7 गर्दाखेरि 81 आउने रहेछ है त। 81 भयो। अब एक्सको भ्यालु 81 भयो, 81 भयो भने पछाडि 81 जना मान्छेले 3/7 वर्क चाहिँ कति दिनमा सक्ने रहेछन् त? 5 दिनमा सक्ने रहेछन्। भने 86मा पनि हाम्रो 81मा पनि 36 त पर्छ, 36 त माथि नै काउन्ट भइसकेको छ। यसलाई हामीले घटाउँछौँ भनेको कसरी घटाउँछौँ त? एक्स is equals to होइन, therefore number of additional men, थपिएका मान्छेहरू, additional men is equals to कति भयो त? 81 माइनस कति हुनु पर्यो त? माइनस 36 त पहिल्यै थियो, भनेपछि हाम्रो कति भयो त? क्यालकुलेट गर्दाखेरि 45 हुने रहेछ। भनेपछि 45 जना मान्छेहरूलाई थप्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ है त। ल आज हामीले चाहिँ यो के हो रे, यो के कम्पाउन्ड प्रपोर्सनको एक्जाम्पलहरू चाहिँ हेऱ्यौँ र नेक्स्ट सिरिजमा चाहिँ हामी अब क्वेसनहरू सल्भिङतिर लाग्नेछौँ है त। त्यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। नेक्स्ट सेसनमा फेरि पनि भेट्नेछौँ है त। धन्यवाद।